रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पाइएन, सहकारीबाट कर्जा लिएको पनि पाइएन, सहकारीको सञ्चालकको रूपमा रहेको पनि पाइएन। त्यसकारण सहकारी तर्फको जो आरोप लागिरहेको थियो रवि लामिछानेलाई, जो ट्याग लागिराखेको थियो सहकारी ठगको, त्यो ट्यागबाट रवि लामिछाने मुक्त भए, उनी त्यो रूपमा आरोपित भएनन्। अब त्यो प्रतिवेदनकै आधारमा मैले भन्नु परेन, मैले त पहिलेदेखि भन्दै आएको थिएँ। स्वयं रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर भनिएका थिए, उनले प्रष्ट शब्दमा भनेका थिए, सहकारीमा मैले कर्जा पाऊँ भनेर निवेदन दिएको छैन, मैले केवाइसी फारम भरेको छैन, मैले कर्जा बुझिलिएको दस्तखत पनि कतै गरेको छैन, त्यसकारण म माथि आरोप लगाउने कतैबाट आधारै छैन। यदि कतैबाट प्रमाणित तपाईँहरूले गर्न सक्नुहुन्छ भनेदेखि हात तयार छन् मेरा, हतकडी लगाउनुहोस्, जेल हाल्नुहोस्।
त्यसो भए यो छानबिन समितिको निष्कर्षले रवि लामिछानेलाई क्लिन चिट दियो।
सूर्य थापाजीसँग मैले पनि कुरा गरेको थिएँ, जुन दिन रवि लामिछानेको बयान भनौँ अथवा सोधपुछ भनौँ, सूर्य थापाजीले सोधपुछ गरे हो, बयान होइन भन्नुभएको थियो। सोधपुछ भएको भोलिपल्टै मैले सूर्य थापाजीसँग फोनमा कुरा गरेको थिएँ। फोनमा कुरा गर्दाखेरि उहाँले प्रष्ट शब्दमा मलाई भन्नुभएको थियो, सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको कुरा कुनै कागजी प्रमाण पनि फेला परेन। रवि लामिछानेसँग सोधपुछ गर्दाखेरि उहाँको जवाफको दौरानमा त्यस्तो कुनै प्रमाण पुग्ने गरिकन उहाँले अभिव्यक्ति पनि दिनुभएन अथवा सोधपुछको दौरानमा जवाफ पनि दिनुभएन। त्यसकारण सहकारीमा जो आरोप लाग्दै आएको हो त्यो आरोप पुष्टि हुने ठाउँ छैन भनेर भन्नुभएको थियो।
एकैछिन तपाईँलाई म यो सामाजिक सञ्जालमा पनि एकदम भाइरल भइरहेछ र रवि लामिछानेको नाम यहाँ छ, प्रतिवेदनले रवि लामिछानेलाई प्रष्ट नामसहित किटान गरेर कारबाहीको लागि सरकारलाई सिफारिस गरेको छ भन्ने तवरबाट एउटा प्रतिवेदनको एउटा अंश सोसल मिडियामा भाइरल बनाएका छन्।
नम्बर 4 होला हैन?
अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक श्री रवि लामिछाने, सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने यो एउटा अंश छ। यो अंशले नै रवि लामिछाने दोषी करार भएको छन्, यो प्रतिवेदनले प्रष्ट भनेको छ र सरकारलाई कारबाहीको लागि सिफारिस गरेको छ भनेर तर्क आएको छ। यस कारणले रविलाई अब फौजदारीको मुद्दा पनि अगाडि बढाउन सजिलो भयो भनेर भन्ने छ नि।
सम्भव छैन, सम्भव छैन, त्यो कतैबाट पनि होइन, सम्भव कतैबाट पनि छैन।
यसले के भनेको हो खास?
मैले पनि पढेको छु त्यो, मलाई लाग्छ प्रतिवेदनको नम्बर 4 को त्यो बेहोरा हो जस्तो लाग्छ मलाई। अब त्यो स्वाभाविक रूपमा प्रतिवेदन तयार गर्न म बसेको भए मैले पनि त्यो लेख्नुपर्ने बाध्यता हुन्थ्यो हेर्नुहोस्। तर बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने त्यो कम्पनीको स्वामित्व कसको हो? जीबी राईको। सहकारी सञ्चालक को थियो? जीबी राई थियो, जुन सहकारीबाट त्यहाँ रकम आयो। रवि लामिछानेको हैसियत के हो त्यहाँ? जागिरेको रूपमा प्रवेश गरे उनी।
15% सेयर पनि छ नि।
भन्दैछु म, त्यो पनि जागिरेकै हैसियतबाट जागिरमा लाग्नको निम्ति तिमीलाई स्वेट सेयर बापतमा, स्वेट सेयर भने तिमीले लगानी नगरेरै पाउने सेयर हो यो। तिमी मेरो कम्पनीमा जागिरेको रूपमा प्रवेश गरेपछि तिमीलाई यो कम्पनीमा मेरो पनि सेयर छ भन्ने फिलिङ्स होस् र तिमीले राम्रो तरिकाले काम गर, त्यही हो नि त कुरो त। कुनै पनि कम्पनीको, कम्पनी सञ्चालकको ध्येय के हुन्छ भने यदि राम्रो ख्याति प्राप्त गरेको व्यक्तित्वलाई आफ्नो कम्पनीमा तान्न सकिन्छ भने त्यसलाई तान्नको निम्ति हरेक किसिमका सुविधाहरू दिइन्छ त्यसलाई। जुनसुकै पनि प्राइभेट लिमिटेड कम्पनीमा जानुहोस् न तपाईँ, जहाँसुकै जानुहोस्, हरेक कम्पनी सञ्चालकहरूको यो ध्येय हुन्छ, उद्देश्य हुन्छ। उनीहरूले राम्रो राम्रो काम गर्ने खालको यदि व्यक्तिलाई प्रबन्ध निर्देशक भने त कम्पनीको बागडोर सम्हाल्ने व्यक्तित्व हो। कम्पनीको बागडोर सम्हाल्ने व्यक्तित्वलाई तलबमा मात्र आश्रित गराउनुभन्दा केही अलिकति त्यसमा हिस्सा पनि दिएपछि त्यो हिस्साबाट मुनाफा भएको चिज मैले पनि पाउँछु भन्ने सोचका आधारमा कम्पनीको सम्पूर्ण हितमा त्यसले काम गर्छ र कम्पनीलाई मुनाफामा लैजान सङ्कल्पित भएर उसले आफ्नो क्रियाकलाप देखाउँछ, सबै गतिविधिमा आफूलाई समर्पित गर्छ भन्ने आशा कम्पनीमा लगानीकर्ता, कम्पनीको सञ्चालक, कम्पनीको ओनर जे भनौँ त्यसको हुनु स्वाभाविक हो। कुनै पनि कम्पनीको मालिक धेरै टाढा किन नजाउँ, रामेश्वर थापासँग सोधौँ, कैलाश सिरोहियासँग सोधौँ, यिनीहरू जो कम्पनी सञ्चालन गरेका छन् यिनीहरूको उद्देश्य के हुन्छ? यही हो।
त्यो सहकारीबाट आएको पैसा चलाउने, चेक काट्ने, खर्च गर्ने, रजगज गर्ने मान्छेहरूको जिज्ञासै छ यो।
तपाईँले फेरि पनि उही कुरामा जानुभयो भने सहकारीको सञ्चालक को? जीबी राई कि रवि लामिछाने?
जीबी राई,
जीबी राई। गोर्खा मिडियाको सञ्चालक अध्यक्ष को?
जीबी राई।
जीबी राई। सहकारीबाट रकम कसले ल्यायो? आफ्नो कम्पनीबाट आफ्नै कम्पनीमा रकम ल्यायो उसले। कहाँबाट ल्याइस् भनेर रवि लामिछाने एउटा जागिरे कर्मचारीले सोध्ने हैसियत राख्छ? पत्रकारको हैसियतले सोध्नुपर्ने भन्नुहुन्छ भने मैले पनि सोध्नुपर्ने, म पनि पत्रकार हो, मैले पनि जानकारी राख्नुपर्ने। मैले राज्य सञ्चालकको कुरा गरिदिएको छु, जसले तपाईँको ग्यालेक्सी 4K टेलिभिजनको दर्ता दियो, दर्ता दिने निकायले त्यो मिडिया प्रणालीमा लगानी कहाँबाट छ भन्ने कुरो खोजी गर्नु पर्दैन थियो। लगानी पारदर्शी हुनुपर्छ भन्ने मैले बारम्बार बोलिराखेको कुरो एउटै हो। कुनै पनि मिडियामा लगानी पारदर्शी गर, खोज,
नेपाली मिडियाको लगानी पारदर्शी छैन।
कहाँ छ त? तपाईँको अलिकति ब्रोड स्केलका पत्र पत्रिकाहरूमा लगानी कहाँबाट पारदर्शी छ तपाईँको? कहाँबाट छ? 8 पेजका पत्रिका निकाल्छन्, हामीलाई थाहा छैन कति खर्च हुन्छ भन्ने कुरा, उनीहरूको बजारमा बिक्री कति छ।
तर नेपालको पत्र पत्रिकाहरू अनलाइनहरूले रवि लामिछाने दोषी भयो, अब ऊमाथि कानुनी अथवा राजनीतिक हरेक किसिमले अब ऊमाथि औँला उठ्यो, एउटा नैतिकताको पनि प्रश्न उठ्यो। सुशासनको मूल मुद्दा उठाएर आएको पार्टीको सभापति यो यस्तो मुद्दाहरूमा नाम आउने, प्रतिवेदनहरूले सिफारिस गर्ने यो लज्जाजनक भयो भनेर भन्नेहरू छँदैछ नि।
होइन, प्रतिवेदनले जेसुकै लेखोस्, नेपाली काङ्ग्रेसले जेसुकै बोलोस्, नेकपा एमाले जेसुकै बोलोस्, माओवादी केन्द्रले जेसुकै बोलोस्, रवि लामिछानेको गल्ती त्यहाँनिर पुष्टि हुन्छ जब गोर्खा मिडिया प्रणालीमा काम गर्ने बेलामा रवि लामिछानेले कतै रकम अपचलन गरेका छन् छैनन्, कतै घुस खाएका छन् छैनन्, कुनै सामान खरिद गर्ने बेलामा कतै सस्तोमा सामग्री खरिद गरेर महँगो बिल पेस गरेका छन् कि, त्यस्तो कतै छ कि? छ भने त्यतातिरबाट उनको गल्ती साबित हुन सक्ला।
त्यो पनि जीबी राईले गर्न सक्छन्।
जीबी हो, यस, पक्कै पनि जीबी राई गोर्खा मिडिया प्रणालीको अथवा सञ्चालक समिति छ नि त त्यहाँ त, त्यो सञ्चालक समितिमा रवि लामिछाने पनि रहेछन्।
जीबी राईले।
कुनै पनि सञ्चालक समितिको सदस्यले, अब त्यही प्रतिवेदनले लेखे अनुसार भन्दैछु है मैले, रवि लामिछाने सञ्चालक समिति सदस्य हुन् कि होइनन् मलाई थाहा छैन। सञ्चालक अब सेयर 15% स्वेट सेयर बापतमा उनले आफ्नो सेयर दायित्व पनि वहन गर्नुपर्ने भए हुनाले होलान् जस्तो लाग्छ मलाई। बाहिरबाट हेर्दाखेरि त्यो देख्छु म, कानुनको विद्यार्थी भएको कारणले सेयर सदस्यहरूले सञ्चालक समितिमा बस्न पाउनु पर्ने हो। उनी पनि सञ्चालक समितिको सदस्य हुन सक्छन्। सञ्चालक समितिको सदस्य बनाउनकै लागि
स्वेट सेयर दिएको नि हुन सक्छ।
उनलाई स्वेट सेयर दिएको पनि हुनसक्छ, यी विभिन्न खालका कुराहरू हुन सक्छन्। तथापि सहकारीको रकम अपचलन गरेको भनेर ट्याग लागेको थियो। पोखरामा उनका विरुद्धमा नाराबाजी पनि भयो सहकारी ठग भनेर। सहकारी ठगको रूपमा जो ट्याग लागेको थियो, नेपाली काङ्ग्रेसले जो ट्याग लगाउन खोजेको थियो, बारम्बार 2 महिनासम्म संसद अवरोध गर्यो, त्यही रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गर्नकै लागि संसदीय विशेष समिति पनि गठन गरियो। तर संसदीय विशेष समितिले प्रष्ट शब्दमा लेखेको छ, सहकारीबाट रकम अपचलन गरेको पाइएन। तर गोर्खा मिडिया प्रणालीमा सहकारीबाट रकम आएको देखियो, निश्चित रकम, त्यो रकम रवि लामिछानेले सञ्चालन गरेको पाइयो भन्ने कुरो देखियो।
चलाउनमा।
अब त्यो गोर्खा मिडिया प्रणाली रवि लामिछानेले सञ्चालन गरेको प्रणाली भइदिएको भए त प्रत्यक्ष रूपमा रवि लामिछानेको दोष हुन्थ्यो। रवि लामिछाने त जागिरे हो, निश्चित तलबमा उसले जागिर खाइरहेछ र जुन सहकारी सञ्चालकले नै सञ्चालन गरिरहेको रहेछ त त्यो त पछि थाहा भयो। उसले त गोर्खा मिडिया प्रणालीको अध्यक्षको हैसियतबाट मात्रै चिन्यो उसलाई, जीबी राईलाई। पछि जानकारी भयो, उसले आफै भन्दैछ रवि लामिछानेले, भने रवि लामिछानेको दोष कहाँबाट भयो त? त्यसकारण मैले भन्दैछु के भनेपछि अदालतमा कानुनका दफाहरू पल्टाएर यो मुद्दाको जस्तै सरकारले कारबाही प्रक्रिया अगाडि बढाओस् भनेर प्रतिवेदनमा लेखियो। कुन धारा, संविधानको कुन धारा, कुन कानुनको कुन दफा ले रवि लामिछानेलाई कारबाही गर्ने त? त्यो त प्रतिवेदनमा लेखेको छैन। सरकारले कारबाही प्रक्रिया अगाडि बढाओस्। अब सरकारले कारबाही प्रक्रिया अगाडि बढाउनलाई पनि त कुनै कानुन त आकर्षित हुनु पर्ला के र? कुनै कानुनको दफाले यो दफा अन्तर्गत रवि लामिछाने दोषी भन्नु पर्ला।
तर यो संसदीय छानबिन समितिको टिओआर बनाउने बेलामा कसैको नाम लेख्ने कि नलेख्ने भन्ने विवाद कत्रो भएको थियो भन्ने तपाईँ हामीलाई थाहै छ। रवि लामिछानेको नाम लेखिएन, रवि लामिछाने आबद्ध भएको अथवा रवि लामिछानेले ठगे भनेका केही सहकारीहरूको नाम लेखेर रवि लामिछानेको नाम लेखेका थिएन टिओआरमा। तर प्रतिवेदन आउँदा जसरी रवि लामिछानेको नाम जीवी, रवि र छवि भनेर नाम लेखियो, यो त कि अघि तपाईँले भने जस्तो कि यो नै प्रतिशोधी आयो प्रतिवेदन भनेर भन्नु पर्यो। नभए यो प्रतिवेदनले त काहीँ न काहीँ टिओआरमा नभएको रवि लामिछानेको नाम आउनु त एउटा केही न केही शङ्कास्पद त भयो त, भएन?
होइन, त्यो मात्रै किन हेर्नुहुन्छ तपाईँले? शङ्कास्पद मैले धेरै व्याख्या गरिसकेँ, यसको बारेमा धेरै कुरो नजाउँ। अब सहकारीकै रकम अपचलन गर्ने काण्डमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ यत्रो चर्चाको शिखरमा जानुभयो, 14 करोड कति लाख रुपियाँमा फस्नु भएको छ उहाँ।
हो हो।
त्यही किसिमबाट नेकपा एमालेका सांसद हुनुहुन्छ, सार्वजनिक लेखा समितिको संसदको सभापति ऋषिकेश पोखरेल, उहाँ पनि 14 करोड केही रकममा आउनुभयो, तानिनु भएको छ।
ऋषिकेश पोखरेल हुनुहुन्थ्यो सभापति।
उहाँहरू पनि छानबिनको दायरामा आइसकेपछि अरू 15 दिन यो समितिको म्याद थपिदिएको भए के हुन्थ्यो? किन आत्तिए यिनीहरू? त्यही किसिमबाट शक्ति बस्नेत नेकपा माओवादी केन्द्रका नेता, उहाँ पनि तानिनु भएको छ एउटा सहकारीमा। अझ उहाँले स्थापना गरेको सहकारी, संस्थापक अध्यक्ष रहेको सहकारी, त्यो सहकारीको के, हाम्रो सहकारी के मैले नाम बिर्सेँ, त्यो सहकारीको जिम्मेवार व्यक्ति त अहिले फेरि जीवी राई नै हुनुहुने रहेछ, शक्ति बस्नेतजीले स्थापना गरेको सहकारी। अब जीवी राईसँग शक्ति बस्नेतजीको पनि लगनगाँठो त्यहाँबाट देखिन जान्छ। त्यसले गर्दा यो जो पुराना राजनीतिक दलहरूलाई काउन्टर गरेर नयाँ राजनीतिक दल खडा गरेका थिए रवि लामिछानेले, यी तिनवटै राजनीतिक दलका चर्चित पात्रहरू धनराज गुरुङ, ऋषिकेश पोखरेल, शक्ति बस्नेत जस्ता पात्रहरू चर्चाको शिखरमा आइसके। भनेपछि अरू आउने क्रम त जारी छँदै थियो, तुरुन्त तुरुन्त यो समितिको अवधि समाप्त गरियो। के को लागि भने रवि लामिछानेलाई दोषी करार गर्नु थियो, जसरी पनि दोषी करार गर्नु थियो। रवि लामिछानेलाई दोषी करार नगर्दासम्म यी राजनीतिक दलका नेताहरूको भविष्य सुनिश्चित छैन। यी तिनवटै राजनीतिक दलका नेताहरूको। प्रचण्डजी अहिले अलिकति केही सुधारिएर जानुभएको छ, सत्ताबाट बाहिरिएपछि अलिकति सत्तामा छँदै पनि भ्रष्टाचारको विरुद्धमा अलिकति आक्रामक ढङ्गले प्रचण्डजी जानुभएको थियो, राम्रै गर्न खोज्नु भएको थियो भनौँ। सत्ताबाट बाहिर आइसकेपछि अझ राम्रो गर्दै हुनुहुन्छ उहाँले, जनताका बिचमा गइराख्नु भएको छ, जनताका समस्याहरूसँग सहकार्य गर्ने भनेर प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ, यो पनि राम्रै काम गर्नुभएको छ भनेर स्याबासी दिउँ। केपी ओलीले पनि हिजोको दिनमा तपाईँको संसदमा गएर जो सम्बोधन गर्नुभयो, अमेरिका भ्रमणमा जाने बारेमा आफ्ना कार्यक्रमका योजनाहरू बारेमा जानकारी गराउँदै गर्दा हिजोभन्दा अगाडिका दिनहरूमा संसदभित्र जो तिक्तता बढिरहेको थियो, केही शब्द प्रहारबाट भएका तिक्तताहरूलाई अलिकति चिरेर अगाडि बढ्ने रूपमा आफूलाई प्रस्तुत गर्न खोज्नुभयो प्रधानमन्त्रीको हैसियतबाट बोल्दै गर्दा, त्यो पनि राम्रै गर्नुभएको छ केपी ओलीले भनौँ। अब शेरबहादुरजी पनि मुसु मुसु हाँसिरहनु भएको थियो केपी ओलीजीले बोल्दै गर्दा, उहाँले पनि महसुस गर्नुभयो होला मेरै पार्टीको उपसभापति पनि परिगयो, मेरै पार्टीको महामन्त्रीका विरुद्धमा पनि अख्तियारमा उजुरी परेको छ, मेरै पार्टीका नेताहरू पनि यसरी जताततै मुछिएका थिए, तैपनि मेरो श्रीमती जो हो चाहिने जोकेरालाई परराष्ट्र मन्त्री बनाउन पाछु भन्ने सन्तुष्टि शेरबहादुर देउवालाई पनि होला। नेताहरू
त्यसो भए रवि विरुद्धको त्यो फायर, सहकारी ठगी प्रकरणको फायर अब काम लागेन, कामयाबी भएन।
होइन, कानुनले कतैबाट आकर्षित गर्न सक्ने मैले देख्दैन के।
तर कतिपय पत्र पत्रिकाको सम्पादकीय लेख रचना टिप्पणीहरू
बिचराहरूले कानुनै पढेका छैनन् नि त, कानुन नपढेर लेख्दाखेरि त्यही हुन्छ, पूर्वाग्रह राखेर लेखेका छन्। अब कान्तिपुर पब्लिकेसनले थाहा पाउनुहुन्न तपाईँले, सहकारी ठग, सहकारी ठग, खै त सहकारी ठगको प्रमाणपत्र
कतिसम्म छ भने अब रवि लामिछानेलाई पहिला पनि फौजदारी अभियोगमा रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गरेर कारवाही गर्ने बाटो खुला छँदै थियो यही सहकारीको उसमा। अब त झन् यो प्रतिवेदनले अब रवि लामिछानेलाई फौजदारी प्रकरणमा पक्राउ गरेर कानुनी कारवाही गर्ने 8 वर्ष 10 वर्षको जेल सजाय हुने सम्मको कल्पनातीत लेख रचना टिप्पणीहरू आइ नै रहेका छन्। रवि लामिछानेलाई अब फौजदारी अभियोगमा कुनै कारवाही गर्न के गर्ने सम्भावना छैन सरकारले?
पढे होइन। कुन कानुनको कुन दफाले कारवाही गर्ने भने मैले भने नि त, तपाईँ कम्पनीको जागिरे, कम्पनीको प्रबन्धन निर्देशकको हैसियतबाट उसले कम्पनीमा वहन गर्नुपर्ने जिम्मेवारी पुरा गर्यो कि गरेन, त्यहाँ केही गलत काम गरेको छ भने कारवाही होला उसलाई। अब आफूले तलब कतिको निर्धारित भएको थियो त्यो तलबभन्दा बढी खाछ कि, त्यस्तो अवस्था भएको भएपछि निश्चितै रूपमा ऊ कारवाहीको दायरामा तानिन्छन्। मुख्य कुरो हो सहकारीको रकम अपचलन। सहकारीको रकम, सहकारी सञ्चालक जीबी राई, सहकारीको रकम अपचलन गर्ने पनि जीबी राई। जो सहकारीको सञ्चालक छ उसैले सहकारीको रकम अपचलन गरेर अर्को कुनै कम्पनीमा लगानी गरेको छ, त्यो कम्पनीमा जागिर खाएका जागिरेहरूलाई कारवाही गर्ने मुख्य जो सहकारीको रकम ल्याएर त्यो मिडिया प्रालीमा, त्यो गोर्खा मिडिया प्रालीमा लगानी गर्ने मुख्य पात्र जीबी राईलाई पक्राउ गर्ने कि रवि लामिछानेलाई लखेट्न खोज्ने? जीबी राईलाई पक्राउ गर्नु पर्यो नि त पहिला, मुख्य पात्र त जीबी राई हो।
जीबी राई पनि
सहकारीको रकम कसले अपचलन गर्यो भन्नुहोस् त? जीबी राईले गर्यो गरेन? अनि रवि कसरी दोषी हुन्छ? कुन कानुनको कुन दफाले रविलाई दोषी करार गर्ने?
तर जुन किसिमको भाष्य तयार पारिरहेको थियो नि, त्यसो भए जुन किसिमको भाष्य रवि लामिछाने ठग हुन् भनेर एक किसिमले भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै डिफेन्सिभ भइरहेको थियो।
त्यहाँ जिम्मेवारी पूर्वाग्रही
अहिले रवि लामिछानेको सहकारी प्रकरणले गाउँ गाउँमा अब रासोपाप्रतिको लहर र क्रेज अब छैन भन्ने जुन किसिमको हल्ला थियो, भाष्य थियो, केही हदसम्म त्यो ठिकै पनि थियो। हामीले पनि त्यो देख्दाखेरि एक किसिमको कम कम देखिन्थ्यो।
होइन।
अब फेरि बिउटिन्छ त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी?
सरकारमा सहभागिता जनाएपछि रवि लामिछानेप्रति अलिकति प्रश्न चाहिँ उठेकै हो, नउठेको होइन। रवि लामिछानेले आफूमाथि लागेका आरोपहरूलाई स्वार्थबाजी नै ठाउँमा गएर ती आरोपहरूमा लाग्न सक्ने प्रमाणहरू मेटाउन रवि लामिछाने यो जिम्मेवारीमा जानुभयो अथवा गृहमन्त्री बन्नुभयो भन्ने आरोप त लाग्यो। त्यो आरोप लाग्दै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति खनिएरै लाग्यो। फेरि सहकारी ठगको ट्याग लगाउने प्रयास गर्यो र कान्तिपुरले लगातार धारा प्रवाह लेख्दै आयो। त्यही कान्तिपुर पब्लिकेसनमा प्रकाशित पत्रिका संसदको रोस्ट्रममा हल्लाउँदै उनले फेरि लेख्दै गए, देखाउँदै गए, प्रमाण यहाँ छ भन्दै गए।
प्रमाण यहाँ छ भन्दै देखाउँछ।
यी सबै गतिविधिहरू जो बाहिर जनताका बिचमा पुग्यो नि, अहिले त तपाईँको मिडियाको यस्तो सञ्जाल बनिसकेको छ, फेसबुकमा जान्छ, युट्युबमा जान्छ, टिभीहरूमा जान्छ। आज अहिले केही घटना भयो भनेदेखि तुरुन्त हामीले यहाँ थाहा नपाउँदै कोठाभित्र अर्को के काम गरिरहेछ, हामीले अर्को काम गर्दा गर्दै थाहा नपाए पनि गाउँ गाउँमा घर घरमा त्यो खबर पुगिसकेको हुन्छ जनताका बिचमा।
देशभरि
त्यसले गर्दा सञ्चारको यो प्रवाहले पनि रवि लामिछानेको जो लोकप्रियता थियो त्यो लोकप्रियतालाई केही रूपमा खस्काउने काम त गर्यो पक्कै पनि, नगर्ने कुरो भएन। त्यसैबाट प्रभावित भएर त्यो पार्टीका महामन्त्री मुकुल ढकालले प्रतिवेदन पेश गरेर यो पार्टी अब सक्यो, खत्तम भयो भन्ने खालको प्रतिवेदन पेश गर्ने आधार पनि उहाँले पाउनुभयो। 38वटा जिल्लाहरूमा घुमे र यो प्रतिवेदन तयार गरे हौँ भनेर भन्नुभयो। 38वटा जिल्लामा एक महिनाभित्र घुमेर कतिजनासँग भेट्न सकिएला तपाईँ आफै कल्पना गर्नुहोस्। राम्रोसँग घुम्ने हो भने एउटा जिल्लामा एक महिना लाग्छ, हेर्नुहोस् सजिलैसँग। घटीमा पनि 15 दिन त लाग्छ। त एक महिनामा उहाँले 38वटा जिल्लामा घुमेर कतिजनासँग भेटघाट गर्नुभयो होला, जो जो असन्तुष्ट थिए उनीहरूसँग भेट्नुभयो होला, अथवा जो जो आफ्ना नातेदारहरू थिए, शुभेच्छकहरू थिए उनीहरूसँग भेट्नुभयो होला। त्यसको आधारमा प्रतिवेदन बनाउनु भयो। त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो साख गिरेको छ कि, आफ्नो साख कायमै छ कि, आफ्नो साख अझ अगाडि बढेको छ कि, थप लोकप्रिय बनेको छ कि भन्ने कुराको जजमेन्ट गर्ने उनीहरूले हो। हामीले
जस्तो जस्तो अघिल्लो पटक पनि सत्ताको अथवा सङ्ख्याको बलले काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले यो संसदीय छानबिन समिति पनि जरुरत छैन भनेर सुरुवातमा भन्थ्यो, रविलाई यसरी जोड्न मिल्दैन भनेर भन्थ्यो। सङ्ख्याको बलले अथवा पुराना काङ्ग्रेस एमालेको जबरजस्तीले छानबिन समितिसम्म आइसक्यो, आज छानबिन समितिले प्रतिवेदन दिइसक्यो। अब भोलिका दिनमा सत्तामा काङ्ग्रेस र एमाले छँदैछन्, यही न्युमा रवि लामिछानेलाई जबरजस्ती सहकारी ठगीको फेरि एउटा ट्याग लगाएर सरकारले पक्राउ गर्ने, जेल हाल्ने त्यो सम्भावना त छँदैछ नि। राज्यले गर्दैन त्यस्तो?
होइन, कानुन
राज्यले सधैँभरि कानुन हेरेर, कानुनका दफा हेरेर गर्छ र?
आकर्षित नहुने गर्न सक्छन्, त्यो ठुलो कुरो होइन, गर्न सक्छन्, तर कानुन आकर्षित हुने ठाउँमा हात हाल्न पर्ने हुन्छ। सरकारले कुन कानुनलाई टेक्ने? सरकारसँग मान्य अधिवक्ताको कार्यालय छ, एउटा कानुनी सल्लाहकार हो, सरकारको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो मान्य अधिवक्ता भनेको। उनीहरूले कुन कानुनको धारा, कुन कानुनको दफा आकर्षित गरेर रवि लामिछानेलाई मुद्दा लगाउने भन्ने बारेमा छलफल नगरेर त्यसै हचुवाको भरमा मुद्दा आकर्षित हुनै नसक्ने ठाउँमा मुद्दा लगाउन सकिँदैन। हेर्नुहोस्, मैले देखिरहेको छैन। म पनि कानुन पढेको विद्यार्थी भए हुनाले यो दावाका साथ भन्दैछु कि रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको मुद्दा लाग्न सक्ने ठाउँ कतैबाट पनि छैन।
अब काङ्ग्रेस महामन्त्री र रवि लामिछाने र गगन थापाको एक किसिमको लडाइँ जस्तो, सामाजिक प्रतिष्ठाको लडाइँ जस्तो पनि भएको थियो यो प्रकरण चाहिँ। यसमा अब त्यसो भए गगन थापा राजनीतिक रूपमा र उहाँको आफ्नो अभिव्यक्तिकै आधारमा भन्ने हो भने उहाँ चुक्नुभयो
को अनि गगनजी त सुरुमै चुकिसक्नु भयो नि।
गगनजी?
उहाँले अस्ति फेरि बोल्ने बेलामा लास्ट जो बोलाइ हो उहाँको, उहाँले बोल्नुभएको थियो भर्खर बयान मात्रै भएको छ, फैसला आउन त बाँकी छ, नआत्तिनुहोस्, हामीले प्रमाण नबुझाएका हौँला भनेर बोल्नुभएको थियो।
पख्नुहोस् न, पख्नुहोस्।
देखियो नि त परिणाम प्रतिवेदनमा के आयो, पूर्वाग्रह राखेर अब जुन प्रतिवेदनको निष्कर्ष तपाईँले अघि पढेर पनि सुनाउनु भयो, तपाईँको त्यो प्रतिवेदनको धारा दफा के हो त्यो उहाँहरूले के लेख्नु भएको छ, नम्बर 4 को लास्टमा लेखिएको छ। मैले पनि सेयर गरेँ, फेसबुकमै सेयर गरेको छु। त्यो कुनै अभियोग लगाउने ठाउँमा चाहिँ रहेर दह्रो खुट्टा टेक्ने गरिकन छानबिन समितिले त्यो रवि लामिछानेका विरुद्धमा लगाएको आरोप चाहिँ प्रमाणित हुँदैन।
दुवै युवा नेताहरू एकअर्का, दुवै युवा नेताहरू गगन थापा र रवि लामिछाने एकअर्काले अब यहाँको दोषी ठहरिने नठहरिने जे भयो भने म आफै राजनीतिबाट सन्यास लिन तयार छु, तपाईँ पनि हुनुहुन्छ भनेर जुन किसिमका सार्वजनिक अभिव्यक्ति र चुनौतीहरू एक आपसमा दिएका थिए, अब कसले दिने त त्यसो भए? कसले दिनु पर्यो राजनीतिक सन्यास चाहिँ?
अब सन्यास दुवैजनाले लिनुहुन्न। त्यो मेरो चारपाटे मुण्डनै गरिदिनु भनेर भन्नुभएको थियो, अमेरिकी सेना आएपछि चारपाटे मुण्डनै गरिदिनु भनेर भन्नुभएको थियो। हिजोदेखि त फेरि सुरु भएको छ त अमेरिकी सेनाको अभ्यास, थाहा छ तपाईँलाई? हिजोदेखि फेरि सुरु
गगन थापाले त्यसो भए अब चारपाटा मुन्ने बेला आइसक्यो खासमा उहाँले भनेअनुसार।
होइन, अमेरिकी सेना हिजोदेखि सुरु भइरहेछ भने उहाँले चारपाटे मुण्डन गर्नु परेन।
एमसिसी भन्दा पनि पहिला त यस्ता संयुक्त अभ्यासहरू, सैन्य अभ्यासहरू हुन्थे नि नेपालमा, नेपाल अमेरिका चीनका विषयमा।
अब एसपिपीमा बाँधिएपछि अनि थाहा होला, त्यसपछि हेरौँला। हुन त प्रधानमन्त्री केपी ओलीले म देशको शिर झुक्ने गरिकन कुनै सम्झौता गर्ने छैन, कुनै काम गर्ने छैन भनेर हिजो प्रतिबद्धता व्यक्त गर्नुभएको छ संसदको रोस्ट्रममै उभिएर। तर प्रधानमन्त्री केपी ओलीले जे बोल्नुहुन्छ
त्यो गर्नुहुन्न।
त्यो गर्नुहुन्न, जे गर्न गइरहनु भएको छ त्यो मैले गर्ने छैन भनेर बोल्नुहुन्छ। त्यहाँनिर चाहिँ अलिकति डर चाहिँ त्यहाँनिर चाहिँ, किनभने प्रचण्डसँग अघिल्लो रात निश्चिन्त हुनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ स्वर्ग गए पनि सँगै जाउँला, नर्क गए पनि सँगै जाउँला भनेर भने।
स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने।
अब गएर रामेश्वर थापा कहाँ गएर सम्झौता गरेर नेपाली काङ्ग्रेससँग समीकरण जोड्नुभयो उहाँले। यो मैले भन्न खोजेँ कि भने उहाँले जे गर्दैन भन्नुहुन्छ त्यहाँ चाहिँ डराउनुपर्छ, होसियार हुनुपर्छ।
अर्को एउटा प्रसङ्ग।
उहाँले मेरो शिर झुकाएर म आउने छैन भनेर भन्नुभएको छ। उहाँले त एमसिसी सम्झौता पनि शिर झुकाएको मान्नुहुन्न, महाकाली सन्धि गर्नुभयो त्यसमा पनि आफूले देशको शिर झुकाएको ठान्नुहुन्न, नागरिकता विधेयक पारित गराउनु भयो उहाँले त्यसमा पनि नेपालको शिर झुकेको मान्नुहुन्न, किनभने उहाँले गरेको काम हो। उहाँले जे गर्नुहुन्छ त्यो मैले ठिक गरेको छु भन्ने ठानेरै गर्नुहुन्छ।
त्यसो
तर हरेक काममा उहाँले गरेका हरेक कामले शिर झुकाइरहेको हुन्छ।
अघिल्लो पटक नेकपा बहुमतको सरकार हुँदाखेरि चाहिँ एमसिसी परराष्ट्र मन्त्री प्रदीप ग्यावाली अमेरिकामा गएपछि काहीँ काहीँ सम्झौता भएर त्यहाँबाट अगाडि बढेको भन्ने हल्ला छ। त्यसो भए अहिले केपी शर्मा ओलीको यो लामो बसाइ छ, 10-11 दिनको बसाइमा चाहिँ एसपीपीसँग त्यस्तै सम्झौताहरू हामी तत्काल थाहा नपाउने कुनै त्यस्तो सम्झौताहरू हुन सक्छ नेपाल सरकारको तर्फबाट?
अनि केही देशको शिर झुकाउने काम गर्ने छैन भनेर भन्नुभएको छ प्रधानमन्त्रीले। आशा त गर्नु पर्यो नि, भरोसा गर्ने नगर्ने भन्ने कुरो उहाँ फर्केर आइसकेपछि गरौँला। उहाँले गर्दैन भनेको अवस्थामा त हामीले आशा त गर्नै पर्यो नि त। गर्नुहुन्न भनौँ हामी, प्रधानमन्त्री केपी ओलीले त्यस्तो गद्दारी गर्नुहुन्न। एसपीपीमा दस्तखत गर्ने गद्दारी उहाँले गर्दै गर्नुहुन्न, ठोकुवा साथ भनौँ। किनभने स्वाभिमानी नेपालीको हैसियतबाट हामी बोल्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्रीले स्वाभिमानको शिर झुकाउने गरी एसपीपीमा सम्झौता गर्दै गर्दैन केपी ओलीले, किनभने संसदको रोस्ट्रममा उभिएर देशको शिर झुकाउने काम मैले गर्ने छैन, गर्ने छैन, गर्ने छैन भनेर 3 पटक दोहोऱ्याएर भन्नुभएको छ उहाँले।
उपसभामुखलाई कारवाही गर्न लागेको अथवा महाभियोग त संविधानले चिन्दो रहेनछ, जे होस् एउटा अविश्वासको प्रस्ताव जस्तो राखेर चाहिँ हटाउन लागेको त हामीले स्पष्ट रूपमा देख्न सकिन्थ्यो, बुझ्न सकिन्थ्यो। तर एकाएक सत्ता गठबन्धन चाहिँ ब्याक भएर हिजो प्रधानज्यूको भाषण पनि तपाईँले सुन्नुभएको होला, इन्दिरा राणाका मगरका सन्दर्भमा जे बोल्नुभयो, यसले अब सत्ता गठबन्धनमा एक किसिमको काहीँ न काहीँ तलमाथि भइ पो रहेछ कि यत्रो ठुलो घटनाले जब सरकारले आँटेको, गठबन्धनले आँटेको चिज ब्याक हुनु भनेको त ठुलै अनिष्टको सङ्केत त होला नि। के कसरी बुझ्न सकिन्छ यसलाई चाहिँ?
बुद्धिको बिर्को खुलेछ भने त गर्नुपर्ने नै त्यही हो। तपाईँले भनेअनुसार सत्ता समीकरण जे गरियो त्यो गल्ती गरियो भनेर गल्ती रियलाइज गरेर अलिकति नयाँ सोचका आधारमा अगाडि बढ्ने सोच केपी ओलीजीको दिमागमा पलाउने हो भने मिसन 84 त कतैबाट खतरा छैन त कम्युनिस्ट शक्तिलाई त। वाम शक्ति ध्रुवीकृत भएर अगाडि बढ्ने हो भने, गठबन्धन बनाएर जाने हो भने जुन जुन पार्टीको बलियो आधार जुन जुन निर्वाचन क्षेत्रहरूमा छ, जुन जुन जिल्लाको जुन जुन निर्वाचन क्षेत्रमा जुन पार्टीको बलियो आधार छ जित्ने सम्भावना देखिन्छ। सबै पार्टीहरूको हैसियत अनुसारको उम्मेदवारी दिने गरिकन समझदारी बनाएर अगाडि बढ्ने हो भने कम्युनिस्टहरूको दुई तिहाई नजिकको दुई तिहाई बहुमत बन्छ, नजिक मात्रै होइन। यिनीहरूले जो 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 जतिलाई त्यहाँ काममा लगाएका छन् तिनीहरूले कैलाश सिरोहियाको कान्तिपुर पब्लिकेसनमा लगानी कहाँबाट आछ भनेर त्यहाँ काम गर्नेहरू कसैलाई थाहा छ कि छैन? अथवा रामेश्वर थापाको कम्पनीमा जतिले काम गर्छन्, सिइओ नै सोच्नुहोस् तपाईँ, रामेश्वर थापाको कम्पनीमा जो प्रबन्ध निर्देशक होला, कोही त होला, उसलाई रामेश्वर थापा बाहेक अथवा रामेश्वर थापाको परिवारको सदस्य बाहेक अर्को कुनै व्यक्तिलाई
पैसा कहाँबाट आयो, लगानी कहाँबाट
पैसा कहाँबाट आयो भन्ने कुरो त्यहाँ पक्कै पनि जानकारी हुँदैन। मैले त तपाईँको 2047 सालमा जब परिवर्तन, राजनीतिक परिवर्तन आयो, दलीय पद्धति सुरु भयो, त्यसपछि बर्गेल्ती खुले सञ्चार माध्यमहरू, ठुला ठुला मिडिया हाउसहरू सुरु भए। त्योभन्दा पहिले पञ्चायतकालमा हामी जो मिसन पत्रकारिता गर्थ्यौँ, मिसन पत्रकारिता गर्नेहरू मात्र थियौँ। कान्तिपुर जन्मिया थिएनन्, अन्नपूर्ण पोस्ट जन्मिया थिएनन्, कोही पनि जन्मिएका थिएनन्। एउटा दैनिकको नाममा गोर्खापत्र थियो र समाज दैनिक भन्ने एकजना मणिराज उपाध्याय भन्ने हुनुहुन्थ्यो, आदरणीय व्यक्तित्व, हाम्रा अग्रज, उहाँ अहिले निधन भइसक्नुभयो। त्यो समाज दैनिक भन्ने पत्रिका अहिले अस्तित्वमै छैन, सञ्चालनमै छैन त्यो पत्रिका। त्यसै गरी मिसन पत्रकारितामा पनि अलिकति गोर्खापत्र टाइपको, सबैले पढ्ने टाइपको समीक्षा साप्ताहिक थियो। मदनमणि दीक्षित दाई हुनुहुन्थ्यो त्यसमा, उहाँले पनि त्यही किसिमको बनाउनु भएको थियो आफ्नो पत्रिकालाई। तर मैले भन्न खोजेको के भनेदेखि अपारदर्शी लगानी भएका मिडियाहरू त्यो बेला कोही पनि थिएनन्।
मिडियाको
कुनै पनि मिडियाप्रति 2047 सालभन्दा पहिलेको अवस्था भन्दैछु, औँला उठाउनु पर्ने, प्रश्न उठाउनु पर्ने, सोध्नुपर्ने, कहाँबाट भयो होला यसमा लगानी भन्नुपर्ने अवस्था 47 सालभन्दा पहिलेका पत्रपत्रिकाहरूमा थिएनन्। जहाँसम्म प्रेस स्वतन्त्रताको कुरा गर्ने हो त्यहाँसम्म पनि हामीले लेख्यौँ। पञ्चहरूले पञ्चायती प्रजातन्त्र भन्थे, पञ्चायती प्रजातन्त्रको अनुशासनमा बसेर काम गर्दाखेरि लेख्ने स्वतन्त्रता थियो। पञ्चहरू बिचमै पनि द्वन्द्व थियो, लडाइँ थियो। जस्तो अहिले तपाईँको नेकपा एमाले र नेकपा माओवादी एउटै कित्ताका हुन् नि त, एउटै पार्टीका हुन् नि त, एउटै झन्डा छ नि त यिनीहरूको, एउटै दर्शन हो नि त यिनीहरूको, यिनीहरू विभाजित हुनुपर्ने अवस्था थिएन। यस्तै थियो हिजो। सूर्यबहादुर थापाको गुट थियो, पार्टीको नाम नभए पनि सूर्यबहादुर थापाको छुट्टै गुट, मरिचमान सिंहको छुट्टै गुट, लोकेन्द्रबहादुर चन्दको छुट्टै गुट, यिनीहरूको गुटै गुटको पञ्चर्याली हुन्थ्यो। मरिचमान सत्तामा पुगे, प्रधानमन्त्री भए मरिचमान भने मरिचमानको विरुद्धमा लोकेन्द्र बहादुर र सूर्यबहादुर मिलिहाल्थे अनि पञ्चर्याली हुन्थ्यो, भव्य भण्डाफोर हुन्थ्यो मरिचमान सिंह नेतृत्वको सरकारको। तर त्यहाँ राज संस्थाको कुनै टीका टिप्पणी हुन पाउँदैन थियो र पञ्चायती व्यवस्थाको विरुद्धमा पनि त्यहाँ टीका टिप्पणी हुँदैन थियो। सरकारको भरपुर आलोचना हुन्थ्यो, भरपुर भण्डाफोर हुन्थ्यो, त्यसलाई पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो खालको लेखकीय स्वतन्त्रता पनि थियो। सरकारको आलोचनामा लेख्न पाइन्थ्यो, लेख्नै नपाइने होइन। तर हाम्रा पत्रपत्रिका के हुन्थे त भनेपछि दलीय स्वतन्त्रताको निम्ति मिसन पत्रकारिता हाम्रो हुन्थ्यो। तमाम पत्रपत्रिकाहरू दलीय स्वतन्त्रताको निम्ति हुन्थ्यो। पञ्चायती सरकारबाट सञ्चालित पत्रपत्रिकाहरू पनि उनीहरूको पनि मिसन पत्रकारिता थियो। पञ्चायती प्रजातन्त्रलाई आदर्श राजनीति मानेर लेख्ने पत्रकारहरू पनि थिए त्यो बेला। त्यसरी लेख्ने पत्रकारहरूको निम्ति पूर्ण स्वतन्त्रता थियो। हामी मिसन पत्रकारिता दलीय पद्धतिको निम्ति, जो एउटा दलीय स्वतन्त्रताको निम्ति हामी लेख्ने गर्थ्यौँ, दलहरूको विज्ञप्तिहरू, दलहरूका अन्तर्वार्ताहरू, दलका नेताहरूका अन्तर्वार्ताहरू जो लेख्थ्यौँ, ती लेख्नेहरूलाई पञ्चायती शासकहरूले निशानामा पारिरहन्थे। त्यसकारण हामीले दलका अभिव्यक्तिहरू, दलका अन्तर्वार्ताहरू, दलका विज्ञप्तिहरू राख्दाखेरि प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेकपा माले, प्रतिबन्धित नेकपा मसाल, प्रतिबन्धित नेकपा एकता केन्द्र, यसरी अगाडि प्रत्येक पार्टीको नामको अगाडि प्रतिबन्धित शब्द जोडेर प्रतिबन्धित पनि लेख्दैन थियौँ, अझ प्र मात्र, प्र लेखेर थोप्रो लेखिन्थ्यो, प्र नेकपा, प्र नेका यसरी लेखिन्थ्यो। त्यो स्वतन्त्रता हो कि होइन? अभिव्यक्ति स्वतन्त्रता मान्ने कि नमान्ने त्यसलाई, प्रेस स्वतन्त्रता त्यसलाई मान्ने कि नमान्ने? त्यस अर्थमा अहिलेको स्वतन्त्रता प्रेस स्वतन्त्रता हो कि होइन त? नेकपा एमालेको नेतृत्वको सरकार भएको बेलामा नेकपा एमालेका प्रधानमन्त्री केपी ओलीको विरोधमा तपाईँले लेख्नु हो भने केपी ओलीले कसरी गाली गर्नुहुन्छ पत्रकारहरूलाई, सञ्चार माध्यमहरूलाई कसरी कोपभाजनमा पार्न खोज्नुहुन्छ उहाँले? उहाँको गुनासो सुन्नुहुन्छ सुन्नुहुन्न तपाईँ? पत्रपत्रिकाहरूमा लेखिएका समाचारहरूको कुनै मूल्य मान्यता छ कि छैन? छ कुनै? अहिले जति लेखिन्छ त्यो लेखेको समाचारको कुनै मूल्य मान्यता छ? छैन। तर पञ्चायतकालमा हुन्थ्यो। राज संस्थाको विरुद्धमा लेखियो भने राजकाजै मुद्दा लाग्थ्यो, सुनवाई त भयो कमसेकम। पञ्चायती व्यवस्थाको विरुद्धमा लेखियो भन्ने पनि मुद्दा लाग्थ्यो, सुनवाई त भयो कमसेकम। हामीले केही गरेका छौँ, सञ्चारकर्मीहरूले केही लेखेका छौँ,
जे होस्, रवि यो प्रकरणबाट क्लिन चिट पाएकै हुन् त्यसो भए रविले।
पाएका हुन्। मैले भने नि त, मैले आउँदै थिएँ, तपाईँको अलि लामो हुँदै जान्छ व्याख्या गर्दाखेरि। तपाईँको गोर्खा मिडिया प्रालीमा लगानी कहाँबाट भयो? यो कसले रवि लामिछानेले खोज्नुपर्ने हो? त्यो त्यहाँ जागिर खान जाने व्यक्तिले खोज्न पर्ने हो कि गोर्खा मिडिया प्राली दर्ता गर्ने बेला जुन निकायले दर्ता प्रमाणपत्र दियो, त्यो दर्ता प्रमाणपत्र दिने ग्यालेक्सी 4K television कसले दिएको दर्ता? त्यो दर्ता दिने बेलामा गोर्खा मिडिया प्रालीमा लगानीको स्रोत के हो भनेर खोज्नु पर्दैन थियो। कान्तिपुर पब्लिकेसनलाई एफएमको सञ्चालन पनि छ, टिभीको सञ्चालन पनि छ, तपाईँको पत्रिकाको सञ्चालन पनि छ, सबै सञ्चार माध्यमहरू सञ्चालन गर्ने अनलाइन पनि छ, सबै छ। त्यसको आय स्रोत लगानी के हो? लगानीमा आय स्रोत कहाँबाट छ? खोजी भएको छ राज्यको तर्फबाट? यो त हामीले 47 साल लगत्तै जब दलीय पद्धति सुरु भयो देशमा र पत्र पत्रिकाहरूको बाढी सुरु भयो, पहिलो आउने पत्रिका कान्तिपुरै हो। हामीले त त्यो बेलैदेखि आवाज उठाएका हौँ, लगानी पारदर्शी हुनु पर्यो। मिडियामा लगानी पारदर्शी भएन भने कुनै पनि बेला देश बिल्कुल कोल्याप्स हुन्छ, देश दुर्घटनामा जान्छ।
त्यसतर्फ सचेत बन्न जरुरी छ भने प्रारम्भ
रवि पनि त्यस्तै मान्छेलाई खोज्दै जानुभएछ नि त, रवि पनि त्यस्तै मान्छेलाई खोज्दै जानुभएछ। जितेन्द्र बाबु राई जस्तो मान्छे, सहकारी सञ्चालक जस्तो मान्छेलाई त खोज्दै जानुभएछ रविले, त्यसकारण पनि रवि दोषी होइन।
होइन। रवि खोज्दै जानुभयो भने तपाईँ पत्रकार हो, तपाईँलाई कुनै कम्पनीले अफर गर्यो, राम्रो पारिश्रमिक दियो, त्यही कम्पनीमा तपाईँलाई सेयर दियो, म त जान्छु है। मलाई यदि त्यस्तो खालको अफर आयो भने म त जान्छु। मेरो कुरो पनि भएको हो। त्यति बेला रामेश्वर थापाजीले अन्नपूर्ण पोस्ट खरिद गर्नुभन्दा पहिले आपका हाउसको जिम्मामा थियो। आपका हाउसले मलाई पनि खरिद गर्न खोजेको थियो, मलाई पनि जागिरमा लगाउन खोजेको थियो। गएँ, कुरा गरेँ,
तपाईँले मागे जस्तो भएन अनि जानुभयो।
मेरो माग पुरा भएन। मेरो माग पुरा नभए हुनाले म गइनँ। कथम कदाचित मेरो माग उसले पुरा गरिदिएको भए म गएको भए। आपका हाउस भने त इन्डियन कम्पनीको हो नि त, इन्डियन कम्पनी हो नि त। म इन्डियन कम्पनीमा जागिर भएको भनेर एउटा ट्याग लाग्थ्यो होला मलाई। म कति राष्ट्रिय स्वाधीनताको सवालमा अडेर लेख्न सक्थेँ, बोल्न सक्थेँ, मेरो आफ्नो जिम्मेवारी थियो। मलाई टेलिभिजन सञ्चालनको निम्ति जिम्मेवारीमा राख्न खोजिएको थियो त्यो बेला।
त्यसो भए रवि लामिछानेलाई जे इन्टेन्सनल्ली यो छानबिन समिति बनाइयो, काङ्ग्रेसले जसरी संसद अवरुद्ध गर्यो, काङ्ग्रेस र सत्तारूढ काङ्ग्रेस फेल भयो यो मानेमा चाहिँ रवि लामिछानेको प्रमाण दिन र रवि लामिछानेलाई दोषी करार गर्न सकेन,
होइन, फेल त सहकारी यी रकम अपचलन गरेको प्रमाण यहाँ छ भनेर गगन थापाजीले जो हल्लाउँदै हुनुहुन्थ्यो, उहाँले हल्लाको प्रमाण न सर्वोच्च अदालतमा पुग्न सक्यो, न त तपाईँको त्यो संसदीय विशेष छानबिन समितिमै पुग्न सक्यो। के पुग्यो त? के पुग्यो?
केही गर्न सकेन रविलाई।
के आयो त? तपाईँ आफै भन्नुहोस् न।
यो नामले जो सञ्चालकहरू सहितको नाम आएको छ रविको,
तपाईँ रवि लामिछानेले बोलेकै शब्द सम्झिनुहोस् न। म प्रबन्ध निर्देशक भएर एउटा कुनै कम्पनीमा काम गरेँ, त्यो कम्पनीमा लगानी कहाँबाट आछ भनेर मैले खोजी गर्नुपर्ने हो, मेरो दायित्व हो त्यो। म त कार्यक्रम उत्पादन, कार्यक्रम सञ्चालन र त्यहाँको प्रशासनिक कारोबार सम्हाल्नको निम्ति गएँ। मलाई चेकहरूमा दस्तखत गर्ने जिम्मेवारी पनि एउटा थियो। अब म त्यहाँ कम्पनीको प्रबन्ध निर्देशक भएर गएको मान्छे के घाँस काट्न जाउँ कि चेक काट्न जाउँ? मेरो काम चेक काट्ने भनेर भनेको थियो, चेक काटेँ मैले त्यहाँ।
65, 67 करोड रुपियाँ जीबी राई र रवि लामिछानेले सहकारीबाट ल्याएर रजगजै गर्नुभएछ नि रविले,
अब 1 अरबै हुनसक्छ, 1 अरब, 2 अरब, 4 अरब, 4 अरब हुन होइन, जति अरबै होस् न, करोडका कुरा किन तपाईँको?
रजगजै गर्नुभएछ रवि लामिछानेले।
कहाँबाट लगानी भएको छ भन्ने कुरो राज्यले लिनुपर्ने होइन भने फेरि राज्यको जानकारीमा किन भएन त्यो लगानी कहाँबाट छ भन्ने कुरा? त्यत्रो सहकारीको रकम एउटा मिडियामा आउँदाखेरि राज्य किन मौन भयो?
त्यसो भए यो प्रतिवेदनको अंश 4 तपाईँले भनेअनुसारको 4 नम्बर पृष्ठले रवि लामिछानेको नाम इङ्गित गरेर सरकारलाई कारवाहीको लागि सिफारिस जे गरेको छ त्यसले के बुझाउँछ
कानुन आकर्षित हुँदैन, कानुन आकर्षित हुँदैन। कानुनले रवि लामिछानेलाई कारवाही गर्न मिल्दैन।
अब?
कहाँबाट मिल्छ त भने? कुन कानुन आकर्षित हुने? रवि लामिछाने प्रबन्ध निर्देशक हो। प्रबन्ध निर्देशकको हैसियतले काम गर्ने क्रममा गोर्खा मिडिया प्रालीको रकम कतै रवि लामिछानेले अपचलन गरेको छ, त्यहाँ घोटाला गरेको छ, त्यसले भ्रष्टाचार गरेको छ भनेपछि त्यहाँ दण्डित हुने हो रवि लामिछाने। उसको जिम्मेवारी जे हो त्यो जिम्मेवारी वहन गर्ने क्रममा उसले काहीँ गल्ती गरेको छ कि छैन, त्यहाँ हो उसलाई कारवाही हुने त।
यसले के सङ्केत गरेको हो त? त्यसो भए यहाँनिर अघि मैले जो पढेर तपाईँलाई सुनाएँ त्यसले त्यहाँ रवि लामिछानेको नाम छ, त्यसले सरकारलाई कारवाहीको लागि सिफारिस गर्छ, उहाँले प्रबन्ध निर्देशक भएको नाताले चाहिँ भन्ने जुन किसिमको अर्थ अर्थ्याउने खालको छ यो प्रतिवेदनमा, यसको सङ्केत के हो यहाँ?
नबुझेर यो
त्यसो भए नाम किन लेखियो?
प्रष्ट कुरो के हो भने पूर्वाग्रह राखेर प्रतिवेदन तयार भयो। मैले देखेको कुरो यति हो। जसरी हुन्छ रवि लामिछानेलाई डाम्नुपर्छ।
रविको नाम लिने
किन डाम्नुपर्छ त्यो पनि म तपाईँलाई भनिदिन्छु। किन डाम्नु पर्ने भयो रवि लामिछानेलाई? किनभने राजनीतिक दलका नेताहरूको निम्ति चुनौती बनेर आयो रवि लामिछाने।
यो प्रतिवेदनले नै रवि लामिछानेलाई दोषी करार गर्न जबरजस्ती फसाउन खोजेको छ।
कतैबाट पनि सक्दैन, सम्भवै छैन। म अदालतमा बहस गर्न जान पाएँ भने म त्यहाँ पनि जाउँला, आवश्यक पर्यो भने, रवि लामिछानेले खोजेछन् भने। यो केसमा रवि लामिछानेले दायित्व वहन गर्नुपर्ने, उनको दायित्व के हो त भनेपछि गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा रवि लामिछानेले केही बदमासी गरे कि गरेनन्?